नमस्ते सबैजनालाई। आज चाहिँ हाम्रो यो गेम रहेछ चिप भर्सेस एक्सपेन्सिभ। अनि म अलिकति बिरामी पनि छु, त्यही भएर कतिपय कुराहरू चाहिँ मैले थाहै पाउँदिनँ होला, त्यसको लागि पहिले नै माफ भन्न चाहन्छु। तर गर्नुपर्ने नै अवस्था आयो, त्यही भएर गर्दैछु। कति कुराहरू हेरेर यत्तिकै गेस गरिदिनेछु। यो एक्सपेन्सिभ होला, यो चिप होला।
पक्का हो?
अँ।
ल गर्दा हुन्छ?
गर्दा हुन्छ।
र तपाईँको पहिलो एन्सर करेक्ट।
यसमा चाहिँ मैले आँखाले खाँदाखेरि यो चाहिँ एक्सपेन्सिभ, यो चाहिँ चिप हो जस्तो लाग्यो।
पक्का?
अँ, लक गरिदिउँ।
सो यो पनि तपाईँको करेक्ट।
यो चाहिँ अलिक गाह्रो गाह्रो छ है। सो चक्लेट मैले आँखाले खाँदाखेरि फेरि पनि
स्मेल गर्दा नि हुन्छ, टेस्ट नलिनु भए।
तर यसो वेटले नै गर्दाखेरि पनि मलाई चाहिँ यो एक्सपेन्सिभ, यो चिप जस्तो लाग्यो।
पक्का हो?
त्यस्तै लाग्यो। यसमा चाहिँ म अलिकति डाउटफुल नै छु, तर I guess यही नै एक्सपेन्सिभ होला।
एन्सर चेन्ज गर्न चाहनुहुन्छ?
होइन, यसैमा लक गरिदिउँ।
यसैमा लक गर्ने। सो फेरि पनि तपाईँको एन्सर मिलेको छ।
ए ल, यो चाहिँ अब यसो फिनिसिङ, बनोट, साइज हेर्दाखेरि पनि गेस लाउन सक्ने छ होइन, एकदम सजिलै होला जस्तो छ। त्यही पनि यो खायो भने मेरो झन् यो बिग्रेला चिसो भनेर मैले खाना अभोइड गर्दैछु, मुख पारिरहेको। यो एक्सपेन्सिभ, यो चाहिँ चिप।
पक्का हो?
एक्सपेन्सिभ, चिप हो, पक्का।
ल, लक गर्दा हो है?
ए लक।
ल, यो पनि तपाईँको मिलेको छ।
ए, अब यो कस्तो छ, लिएर आउँदाखेरि उस्तै उस्तै भएको भए पो थाहा हुन्थ्यो। अब यसमा अलरेडी यो हरियो हरियो छ भने चाहिँ पक्कै यही एक्सपेन्सिभ देखिहाल्छ।
पक्का हो?
तर एकचोटि चाहिँ म हेर्न चाहेँ ल कस्तो र यो ब्रेडको क्वालिटी।
हस्।
सो ए ल, यो सफ्ट छ, यो एक्सपेन्सिभ, यो चाहिँ चिप।
लक गर्दा हुन्छ?
लक गरिदिउँ।
एकखेप टेस्ट गर्न।
फेरि खाएर झन् बिग्रियो कि बिग्रिन्छ कि टन्सिल भनेर हो।
चेन्ज त गर्न चाहनुहुन्न नि तपाईँको?
मैले अब यसो हेर्दाखेरि चाहिँ फेरि यो राम्रो छ है।
हजुर।
यसो टक्क यो हरियोहरू के के हालेको छ, तर मलाई यसो यो ब्रेडको सफ्टनेस चाहिँ मलाई यसमा छ जस्तो लाग्यो। अब कि यो यही नै एक्सपेन्सिभ, यो चाहिँ चिप।
फाइनल एन्सर तपाईँको? सो तपाईँको एन्सर फेरि पनि करेक्ट।
ए, यसमा पनि अब त्यो क्वालिटी त हेर्नु पऱ्यो होइन। ए, यो प्रिङ्गल्स रहेछ, यो चिप। ए ल, यो एक्सपेन्सिभ, यो चिप।
ए, यो फाइनल एन्सर हजुरको?
यो पनि 100%।
100%। सो तपाईँको एन्सर फेरि पनि मिलेको छ।
म त देख्नु भने दर्शकहरू, म ट्यालेन्ट नै छु कि क्वालिटी टक्क थाहा पाइहाल्छु। अब अहिलेसम्म 100मा 100 पूर्णाङ्क नै आइरहेको छ। अब यसमा चाहिँ अलिकति कन्फ्युज हुनुपर्ने छ। सो अब म यसो हेर्छु ल। यो चाहिँ मैले तुक्का नै लाउनुपर्छ सर। यो एक्सपेन्सिभ, यो चाहिँ चिप।
फाइनल एन्सर यो हजुरको?
अँ, फाइनली।
फेरि टेस्ट गर्न चाहनुहुन्छ कि फेरि स्म्यास गरेर?
टेस्ट भन्दा पनि मैले अब यो हेर्नु न कस्तो टक्क सेप एन्ड साइज मिलेको छ। यो चाहिँ अलिकति यस्तो टेढोमेढो टाइपको छ होइन। सो फिनिसिङ यसो क्वालिटी हेर्दाखेरि अनि प्लस चिजको पनि हेर्दाखेरि चाहिँ I guess यो नै एक्सपेन्सिभ हो, यो नै चिप हो।
सो फेरि पनि तपाईँको एन्सर मिलेको छ।
ए!
यो एक्सपेन्सिभ, यो चाहिँ चिप।
पक्का हो?
मलाई यही लाग्यो, यो चाहिँ एक्सपेन्सिभ, यो चाहिँ चिप।
ए हो तपाईँको फाइनल एन्सर?
यही हो।
लक गर्न चाहनुहुन्छ?
यही नै गर्न चाहेँ। मैले टेस्ट गर्दाखेरि चाहिँ अलिकति यो कफी कफी छ, यो चाहिँ अलिकति पानी हालेको टाइपको छ।
सो तपाईँको एन्सर फेरि पनि रङ भएको छ।
ले फेरि पनि होइन, फर्स्ट रङ हो यो, फर्स्ट रङ यो चाहिँ।
पहिलो रङ, पहिलो रङ। तपाईँले झुकाउनु खोजेको थियो फेरि पनि भन्दा।
ल ठिक छ। अब कुकिज चाहिँ अन्तर मन्तर जन्तर गर्नुपर्छ क्या यो त।
अन्तर मन्तर जन्तर स्मेल गर्दा नि हुन्छ, टेस्ट नलिँदाखेरि।
यसमा स्मेल त कुकिजको। सो मलाई चाहिँ यो एक्सपेन्सिभ, यो चाहिँ चिप लाग्यो।
फाइनल एन्सर हो?
फाइनल।
लक गर्दा भयो।
लक गरिदिनुहोस्।
सो तपाईँको एन्सर फेरि पनि करेक्ट।
ए भने चाहिँ 99 आउने भयो।
तपाईँले आज
आज तपाईँले आज सबै लगेर जानुपर्छ।
ल अब चाहिँ हामी लास्टमा आइसकेका रहेछौँ र एउटा रङका साथ अरू सबै मिलाएर यो पनि ट्राई गर्छु मिलाउनलाई। मोमो त गाह्रै हुन्छ क्या। यसमा धेरै छ क्या, 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 5 6 उति नै छ। ल यो चाहिँ कस्तो गाह्रो गाह्रो होला जस्तो छ त। एनाटोमी पुरै को हेर्दा ठुल्ठुलो पिस चाहिँ यो छ, तर यदि अर्डर गरेर ल्याउनु भएको भने चाहिँ पक्कै यसलाई महँगो पऱ्यो होला जस्तो लाग्छ मलाई।
हजुर।
सो यो एक्सपेन्सिभ, यो चाहिँ चिप।
सो तपाईँ लक गर्न चाहनुहुन्छ यो एन्सर?
यो चाहिँ मैले अब गेस नै गरेँ, यही एक्सपेन्सिभ यही चिप।
सो तपाईँको एन्सर फेरि पनि रङ भएको छ।
ल
त्यो चाहिँ एक्सपेन्सिभ हो, यो चाहिँ चिप।
चिप हो, तर पिस चाहिँ ठुल्ठुलो यो थियो।
हजुर
राम्रो पनि त्यही छ होइन र योभन्दा?
राम्रो पनि छ छन चाहिँ, तर लोकल एरियाको मोमोहरू हुन्छ नि त्यो चाहिँ मिठो हुन्छ जस्तो लाग्छ।
हजुर
यसो हेर्दाखेरि मिठो यो छ नि त, अनि अलि एक्सपेन्सिभ ठाउँमा खाएको मोमोहरूले खासै चित्त बुझाउँदैन के, अनि मैले चाहिँ त्यसरी गेस गरेँ।
हजुर। ए हजुरलाई कस्तो लाग्यो त आजको यो च्यालेन्ज?
रमाइलो थियो यो, मैले अलिअलि इन्डियामा पनि हेरिराखेकै थिएँ, अनि अब यस्तै नै रमाइलो कार्यक्रम यहाँ अब नेपालमा पनि लिएर आउनुभएछ, त्यसको लागि हजुरहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन्स। अनि म पनि यसको पार्ट हुन पाएँ, त्यसको लागि thank you so much.
Thank you, welcome छ हजुरलाई।